कुनै पनि शुभ काम हुन्छ, अनुष्ठान हुन्छ, हाम्रो संस्कृतिले। घिसिङज्यू अनि प्रकाश तामाङज्यूको बाहुलीबाट दीप प्रज्वलन गरी हामी समाधि अनावरण गर्न गइरहेका छौँ। अनुरोध गर्दछु। साथै श्री मन घिसिङज्यूलाई पनि आफ्नो यथास्थानमा गएर बसिदिन अनुरोध गर्दछु। दीपक घिसिङज्यू अनि प्रकाश तामाङज्यूलाई अनावरण गरिदिनु हुन म यहाँबाट अनुरोध गर्दछु। अब अनावरण गर्न गइरहेका छौँ। समाधि अनावरण कार्यक्रम सम्पन्न भइरहेको छ। हामी सबैजना ताली बजाएर अनि हामी उठेर श्रद्धा सम्मान चढाउनेछौँ। आज गोर्खा पिता अतुल्य सुवास घिसिङज्यूको 10औं पुण्यतिथिमा समाधि अनावरण कार्यक्रम एवं
उता उता राइट, फ्रन्ट राइट साइड।
सायदै हामीले भन्नुपर्छ युगले
उयो बाहिरबाट
विसर्जन गर्ने कि अनुमति छ त्यो सब
सरले अर्को गीत पनि प्रस्तुत गर्नुहुनेछ। अबको क्रममा म विशेष गरी उपहार अर्पण गरिदिनु हुन म निवेदन गर्दछु। अनि यो सँगसँगै हाम्रा पवन सरलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुन पनि म निवेदन गर्दछु। दार्जिलिङ चिफ एक्जिक्युटिभ श्रीमान अमित थापाज्यू, विशिष्ट अतिथि डाक्टर महेन्द्र बे लामाज्यूलाई पनि हामी स्वागत गर्दै आपा आमाको समाधिमा पुष्पहार अर्पण गरिदिनु हुन म निवेदन गर्दछु। साथै फेरि पनि फेरि अनुरोध गर्न चाहन्छु, पुष्पहार अर्पण गरिसकेपछि तपाईँ सबैले क्रमबद्ध रूपमा यहाँ अघि डायरी राखिएको छ, त्यहाँ आपाको लागि दुई शब्द लेखिदिनु हुन अनुरोध गर्दै म
यो गोर्खाको बादलको घुम्टो हिमाल, बादलको घुम्टो ओढ्छ तर रोक्दैन यो हिमाल। यो बादल आधी बतासको डरले झुक्दैन यो हिमाल। आउँदैन गुलगरी रहे यो हिमाल। अग्लो बासी बाँकी बतासको डरले झुक्दैन यो हिमाल, झुक्दैन यो हिमाल। छोड्ने गिटारमा नानी अनमोल शेख रियस शर्मा।
हेलो MP representative Dinesh Jeevani कुमारज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ, Shri R.B. Rai, ex member of parliament Darjeeling, President Secretary CPRM, Shri Gorkha Janmukti Morcha Darjeeling, Shri Binoy, All India Congress Darjeeling, President Secretary Bharatiya Janata Party Darjeeling, President Secretary B Lama, Vice Chancellor IGNOU, Shri Saman Pat, Shri Ashok Bhattacharya ex minister, Shri Arun Sigdeyज्यू, भारप्राप्त सभासद श्री निलेश राईज्यू, अधिवक्ता वीरेन्द्र रसाइलीज्यू, साथै प्रेसिडेन्ट सेक्रेटरी गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ, प्रेसिडेन्ट सेक्रेटरी नेपाली साहित्य सम्मेलन दार्जिलिङ, प्रेसिडेन्ट सेक्रेटरी हिमालयन कला मन्दिर Darjeeling, Darjeeling Municipality Chairman, President Secretary Mahakal Puja Committee and Welfare Society Darjeeling, President Secretary Carnival Music Group Darjeeling, President Secretary Marwari Sahayak Samiti Darjeeling, President Secretary Darjeeling Bhojpuri Yuva Manch Darjeeling, President Secretary Gundri Bazar Chowk Bazar Pasale Sangh Darjeeling, President Secretary Anjuman e Islamia Darjeeling, President Secretary CPIM Darjeeling, President Secretary Hill Trinamool Congress Darjeeling, Shri Anjul चौहानज्यू, Chairman GTA। अनि जतिजना पनि तपाईँ क्षेत्रमा होस् अथवा राजनैतिक क्षेत्रमा होस्, हामीले ती गुमाएका विभूतिहरूलाई समर्पण गर्दै यो गीत भाइले प्रस्तुत गर्न लागिरहनु भएको छ।
अहिलेको त सुभाष सिंह 10 वर्ष बाद उहाँहरूले यो जिएनएलएफ पार्टीले मोहन घिसिङ भाइले
हाम्रा विभूतिहरू मर्दैनन् जबसम्म उनीहरूका देह, उनीहरूका शरीर हामीसँग नरहे तापनि जबसम्म सम्झनामा गोर्खा सन्तानले उनीहरूलाई राखिरहन्छन् तबसम्म ती विभूतिहरू मर्दैनन् भन्ने हामी सोच्दछौँ।
समाधि बनाउने उहाँले सोच बनाउनु भएको एकदम राम्रो सोच। सोच त उहाँहरूको के होला, अब समय परिस्थिति मिल्नुपर्छ जे काम गर्नुको लागि पनि। र उहाँले जे गर्नुभयो एकदम राम्रो गर्नुभयो। अब सुभाष ज्यू भनेको चाहिँ सायद उहाँलाई सबैले नेता मानेको एक समयमा।
त्यो कारणले गर्दा हामीले उनीहरूलाई सम्झना गरिरहनुपर्छ, उनीहरूलाई श्रद्धा सुमन चढाइरहनुपर्छ।
म त अब हामी स्कुलमा पढ्दै थियौँ तर मेरो बाबुआमाले मानेको उहाँलाई नेता र पहाडले नै नेता मानेको।
साथैमा ती विभूतिहरू अमर र अजर रहन्छन्।
र मैले भनौँ भने सुभाष घिसिङलाई मनबाट नै सबले माया गरेको हुन्छ।
गोर्खाको जुन एउटा
अरू पोलिटिकल लिडरहरूले पनि होला, म बाहेक अरू पोलिटिकल लिडरहरूले पनि सुभाष घिसिङलाई चाहिँ सबले माया गर्छ।
गरिमा छ त्यसको आकाशमा सदैव अमर र अजर अजम्बरी तारा भएर उदाइरहेका हुनेछन्।
त्यो छ सबको मनमा, सायद तपाईँहरूको मनमा पनि छ होला। म चाहिँ एउटा
र ती सबै विभूतिहरू जो हामीसँग भौतिक रूपमा नभए पनि उनीहरूलाई नै समर्पण गर्दै भाइ मुकेशले यो गीत प्रस्तुत गर्न लागिरहनु भएको छ।
अहिले त धेरै पोलिटिकल पार्टीहरू भयो, हामी आफ्नो पार्टी गर्छौँ। म चाहिँ एउटा गोर्खाको एउटा हुन्छ नि पक्का लिडर मान्छे सबले, र त्यो उहाँको गरिमा अझै पनि जीवित छ।
गीतको बोल छ सम्बोधन तिमीलाई। र जसलाई यो गीत हजुरहरूलाई थाहा छ भने तपाईँ सबैले भाइसँगै हामीसँगै यो गीतमा साथ दिन
आज त यो बनिनु त बन्ने यहाँनिर मन्जु पार्कमा है, यसको रेखदेख चाहिँ जिटिएले लिन्छ या के जीर्ण अवस्था
अब
सक्नुहुनेछ।
भइसकेको रहेछ।
भाइ मुकेश तामाङ
यो चाहिँ अब जिएनएलएफ पार्टीले डिसाइड गर्छ अहिले यसको रेखदेख के गर्छ। उहाँले अब यो मन्जु पार्कमा छ, उहाँ यहाँ स्टाफहरू पनि छ जिटिएको, उहाँले गर्नु त गरिहाल्छ उहाँहरूलाई। तर अब अझै पनि यो जिएनएलएफ पार्टी र मोहन घिसिङ भाइले डिसाइड गर्छ यसलाई कसरी रेखदेख गर्ने। उहाँको यहाँको जिटिए कर्मचारीहरूले यसलाई रेखदेख गर्नु उहाँहरूले भन्छ भने हामी अवश्य गर्छौँ। सुभाष सिंह ने हम लोगों का जो गोरखा का एक आकांक्षा था उसके लिए बड़ा बड़ा मूवमेंट किया था। जब हम लोग अभी पॉलिटिक्स करता हूँ, जो सुभाष सिंह ने लीडरशिप ने बनाया हुआ एक परिस्थिति है। तो आज हम लोग जो जीटीए चीफ में हूँ उसने ये मतलब एक हमारा एक एडमिनिस्ट्रेसन लाया था उसका लीडरशिप में। सो उसका लीडरशिप का जो एडमिनिस्ट्रेसन था, आज मैं उधर पॉलिटिक्स करके इलेक्शन करके खड़ा हूँ। तो सुभाष सिंह ने पहाड़ के लिए उसको एक अभिभावक की तरह मानता है अभी भी।
यहाँ सम्झन चाहन्छु, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
सुभाष घिसिংয়ের প্রতি শ্রদ্ধা জানাবার জন্যে তার স্মৃতিসৌধ যার উন্মোচন আজকে এখানে হলো, আমি এখানে আসতে পেরে আমার খুব ভালো লাগছে।
धन्यवाद ज्ञापनको कार्यक्रम छुट्टै भए पनि तपाईँहरूलाई मैले यहाँ सम्झन चाहेँ आयोजक समितिको तर्फबाट। यस्तै गरी आफ्नो उपस्थिति दिन नसके तापनि यस आयोजक समितिका प्रेसिडेन्ट सेक्रेटरीलाई उहाँले आफ्नो पत्र पठाउनु भएको छ।
সুভাষ ঘিসিংয়ের প্রতি আমার গভীর শ্রদ্ধা জানাচ্ছি।
फ्रम सेक्रेटरी प्रेसिडेन्ट कालेबुङ जनकल्याण समिति गुम्बा हट्टाबाट उहाँले पठाउनु भएको छ।
তিনি এমন একজন মানুষ ছিলেন যাকে বলা হয়, অনেকেই তাকে বলেন যে তিনি ছিলেন ফাদার অফ গোর্খা।
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
আমিও তার সাথে একমত। আমি মনে করি যে সুভাষ ঘিসিংই হচ্ছে দার্জিলিং পাহাড়ে গণতন্ত্র ফিরিয়ে নিয়ে এসেছেন, শান্তি ফিরিয়ে নিয়ে এসেছেন।
र अबको क्रममा म भाइ 15 वर्षीय भाइ दार्जिलिङ निवासी रियेश शर्माज्यूलाई आफ्नो भजन प्रस्तुत गरिदिनु हुन निवेदन गर्दछु।
20 বছর তিনি ডিজিএসসিতে তিনি ছিলেন। তিনি চেয়েছিলেন ডিজিএসসিকে আরও সাংবিধানিকভাবে আরও শক্তিশালী করতে, ষষ্ঠ তপশিলির মধ্যে অন্তর্ভুক্ত করতেও তিনি চেয়েছিলেন।
उहाँ बहुप्रतिभाशाली नेसनल हकी प्लेयर पनि हुनुहुन्छ, साथैमा सङ्गीत साधना पनि गर्नुहुन्छ र विभिन्न अन्य क्षेत्रमा र विभिन्न अन्य ट्यालेन्टहरू उहाँमा भरिएको छ र उहाँलाई आफ्नो भजन प्रस्तुत गरिदिनु हुन म निवेदन गर्दछु।
আমরা সেই উদ্যোগ নিয়েছিলাম, বিভিন্ন কারণে সেটা সম্ভব হয়নি। আজকে দার্জিলিং পাহাড়ের জন্য প্রয়োজন আরও বেশি অটোনমি, আরও বেশি সেলফ গভর্নিং, এবং যেটা প্রয়োজন সেটা হচ্ছে শান্তি, গণতন্ত্র এবং আরও বেশি উন্নয়ন।
धन्यवाद।
সুভাষ ঘিসিং পাহাড় এবং সমতলের মধ্যে তিনি ছিলেন একটা দিশারি, একটা symbol of unity of hill and plains.
I pay my respect to late Subhash Ghising.
आज सुभाष घिसिङ जी का जो जन नेता है पहाड़ों का, उनका समाधि का आज उद्घाटन थे। तो आज GNLF जो हम लोग को निमंत्रण दिया उसको स्वीकारते हुए हम लोग यहाँ आए। अब यहाँ के सारे पार्टी एक साथ होकर उनको श्रद्धांजलि देने के लिए जो माहौल बना, इसके लिए मैं GNLF party को आंतरिक धन्यवाद देता हूँ। और सुभाष घिसिङ जिन्होंने दार्जिलिङ का वास्तविक समस्या का कैसे हल किया जाए, उनका जो सोच था, उसको सोच के चलते DGAC बना, बाद में 6 शेड्यूल में एक MOS तैयार हुआ, वो अभी तक इम्प्लीमेंट नहीं हो पाए, वो अलग चीज़ है। लेकिन एक अच्छा एक सोच के तहत आज जितना जो भी बोले दार्जिलिङ का सलूशन का लिए उनका जो सोच था वही आज।
आज जो कार्यक्रम हो रहा है, हमारी जो अमर्त्य सुभाष घिसिङ और वहाँ के धर्मपत्नी के नाम में जो इनका परिवार और इनका पार्टी ने जिस तरह से यहाँ पे एक शुभ मुहूर्त हम सभी के
जन्म ठाउँमा उहाँको समाधि यसरी बन्ने अवसर प्राप्त भयो। अनि उहाँको अस्तु 10 वर्षपछि आज अस्तुका केही अंश आज उहाँको समाधिमा पनि यसरी अर्पण गर्न पाएका छौँ। र हामीले विशेष गरी हाम्रा नवपिँढीहरूले हामीले जे पनि गर्छौँ असल होस्, विशेष गरी असल कुराहरू हामीले आफै मात्र राख्नुहुन्न भन्ने कुराहरू उहाँले सिकाउनु भएको छ।
सामने एक रख दिया है, मैं सोचता हूँ एक बहुत बड़ा मौका है दार्जिलिङ के लोग के लिए, भारतीय गोर्खाओं के लिए, जो हमारी जो एक मांग है छुट्टे राज्य का, अलग राज्य का, इसको पूरा करने का एक बहुत ताकत मिल रहा है।
आफूले जानेका कुराहरू हामी आफै तपाईँ र मपाई भयो भने आफूसँग सीमित राख्यो भने त्यो आफैमा मरेर जान्छ। तर यदि हामीले नवपिँढीमा ती कुराहरूलाई हस्तान्तरण गर्यौँ भने ती कुराहरू आजीवन यो अजम्बरी भएर बसिरहन्छ र त्यही कुरा आपाले गर्नुभएको छ। मैले अघिबाट भनिरहेको थिएँ, पहाडलाई, जातिलाई उहाँको योगदान अविस्मरणीय छ, अतुलनीय छ, तुलना गर्न नसकिने र यस्ता विभूतिहरू मर्दैनन्, यस्ता विभूतिहरूमा स्वर्गीय हामीले लेख्न पनि मिल्दैन सायद।
इसीलिए मैं सोचता हूँ ये बहुत ही शुभ मुहूर्त है, हम इसको आगे बढ़ाना चाहिए जब तक हम गोर्खाल्यान्ड के पास गोर्खाल्यान्ड जब तक हासिल नहीं कर सकते।
अनि यस्ता विभूतिहरू सदैव जबसम्म गोर्खा रहन्छ तबसम्म अमर र अजर भएर बाँचिरहन्छन्।
आजको हाम्रो यो अमर्त्य सुभाष घिसिङज्यू अनि उहाँको धर्मपत्नीको जो स्मरणमा उहाँका परिवारले, GNLF पार्टीले जस्तो किसिमको एउटा उहाँको स्मारक बनाउनु भयो उहाँको लागि, यो शुभ मुहूर्तमा हामी सबै भेला भयौँ अनि एउटा ठुलो हामी सबैलाई यसले सुदृढ सङ्कल्प दिँदछ, बल मिल्दछ कि हामी त्यही बाटोमा हिँडेर नै छुट्टै राज्य ल्याउन सक्छौँ भनेर, गोर्खाल्यान्ड ल्याउन सक्छौँ भनेर।
अबको क्रममा गायत्री राई छेत्रीज्यूबाट यो प्रस्तुति।
उहाँ एउटा अन्तर्राष्ट्रिय छवि भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले दोहोऱ्याउनुसम्म दोहोऱ्याउनु भयो हामीलाई, होइन? हामी अब खालि त्यही बाटोमा हिँडेर छुट्टै राज्य ल्याउन सक्नुपर्छ। अनि यो छुट्टै राज्य सपना मात्रै होइन, यो कल्पना मात्रै होइन, हामी त यसलाई विपना बनाएरै छोड्छौँ भनेर नै हामी लागि परेका छौँ। भारत सरकारले, बङ्गाल सरकारले दिने नै छन्, होइन? बङ्गाल सरकारले त दिइ पनि सकिसकेको छ, उनीहरूले त हात धोइसकेको छ। अब भारत सरकारले दिने समय आएको छ र समयको हामी एउटा मिठो इन्तजारमा पर्खिरहेको छौँ। Thank you.
तर्फबाट म धन्यवाद अर्पण गर्दछु।
म अल्ताफ हुसेन, दार्जिलिङ डिस्ट्रिक्ट कङ्ग्रेस कमिटी।
र तपाईँहरू भलिन्टियर्सहरूले यताउता ल्याइदिनुहुनेछ र तपाईँहरू भोजन ग्रहण गर्नको लागि अग्रसर हुन हुनुहोस् भनी म यहाँ हजुरहरूलाई निवेदन गर्दछु।
र आज चाहिँ दाजु सुभाष घिसिङ दाजुको श्रद्धाञ्जली चढाउन आएका हौँ। र सुभाष घिसिङ दाजुको देनको निम्ति चाहिँ त केही भन्नु पर्दैन। आज गोर्खा जाति नेपाली, गोर्खा नेपाली जातिको निम्ति उहाँले आफ्नो ज्यान गुमाउनु भयो। र स्पेसली गोर्खाल्यान्डको स्ट्रङ आवाज, फर्स्ट आवाज हाम्रो घिसिङ दाजुले उठाएको छ। र यही उहाँको सपना चाहिँ भविष्यमा गएर पुरा हुनेछ। मेरो नाम अल्ताफ हुसेन, दार्जिलिङ कङ्ग्रेस कमिटी।
आपा सुभाष घिसिङका सुपुत्र श्री मन घिसिङज्यूको तर्फबाट म हजुरहरूलाई समस्त रूपमा, समग्र रूपमा धन्यवाद दिन चाहन्छु।
आज जुन चाहिँ सुभाष घिसिङ साहब का श्रद्धांजलि में हम लोग आए हुए हैं।
तपाईँ टाढा ठाउँबाट यहाँ पाल्नु भएको छ।
र सुभाष घिसिङ साहब का कितना then है वो सबको मालूम है।
माघको चिसो, बिहानको चिसोलाई पनि थेग्दै भए पनि तपाईँहरू आउनुभएको छ।
सुभाष घिसिङ वो इंटरनेशनल फिगर है जो गोर्खा जाति के निम्ति उन्होंने अपने को बलिदान किया
तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा अतिथिहरू आफ्नो महत्त्वपूर्ण समय तपाईँले आज यहाँ दिनुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
और उन्होंने कितना चीज़ और जाति प्रति भी उन्होंने काम किया, स्पेशली माइनॉरिटीज के लिए भी किया और जाति के लिए भी किया।
साथैमा आयोजक समितिमा खटिने जति पनि तपाईँ स्वयंसेवकहरू हुनुहुन्छ, तपाईँ सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। मन्जुवासीलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने क्रममा म विशेष गरी मिरिक प्रेस क्लब साथै मिरिकका विभिन्न च्यानल्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
ये नहीं कि सिर्फ गोर्खा जाति, उन्होंने समस्त जाति का भला चाहा।
हाम्रा थाङथिङ प्रवेश थाङथिङज्यू, साथै हाम्रा विनोद प्रसाईज्यू, हाम्रा मुस्कान खेसाङज्यू, साथै म धन्यवाद दिन चाहन्छु, विशेष विशेष धन्यवाद, किन भन्दा दार्जिलिङ प्रेस गिल्डबाट धेरै सङ्ख्यामा हाम्रा सञ्चारकर्मीहरू यहाँ आउनुभएको छ।
र गोर्खा जाति के निम्ति उन्होंने जो काम किया, ये 2004 में जब हमारे दा नोरबू जी उठे थे एमपी के लिए, दा नोरबू जी सुभाष घिसिङ दाजु के बदौलत ही जीते।
दार्जिलिङ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, हिमाली च्यानल BCCN धन्यवाद दिन चाहन्छु, टिस्टा Rangeet channel, Himal world channel, Zee 24 घन्टा च्यानल, न्युज 18 च्यानललाई पनि म धन्यवाद दिँदै खरसाङ प्रेस क्लबलाई पनि धन्यवाद दिन चाहन्छु।
और हम Ghising दाजु प्रति हमेशा श्रद्धा चढ़ाते हैं। और घिसिङ दाजु ने
र विशेष विशेष गरी हाम्रा आमाहरू, हाम्रा बोजूहरू, तपाईँ कति धैर्य गरेर बसिदिनु भएको छ।
स्पेशली गोर्खालैंड का जो आवाज़ उठाया, वो आवाज़ सिर्फ
सायद तपाईँलाई घुँडा दुख्ने समस्या थियो होला, तपाईँलाई आफ्नो पिठ्यौँ दुख्ने समस्याहरू थियो होला, तर एकछिन आप्पाको सम्झनामा आप्पालाई श्रद्धाञ्जली स्वरूप तपाईँले त्यो दुखाइलाई आज सोच्नु भएन र टाढा ठाउँबाट आएर पनि यहाँ आप्पालाई श्रद्धाञ्जली अर्पण गर्नुहुँदैछ।
घिसिङ दाजु ने ही आगे बढ़ाया। और कांग्रेस के साथ में वो थे, कांग्रेस को उन्होंने बहुत सपोर्ट किया
तपाईँ सबैलाई, साथै हामीलाई साउन्डमा सहयोग गर्नुहुने हाम्रा साउन्डका दाजु भाइहरूलाई, त्यसै गरी हामीलाई क्यामेरामा सपोर्ट गर्नुहुनेहरू, हामीलाई स्क्रिनको लागि आउनुहुनेहरू, ड्रोन अपरेटर्सहरू, तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु।
और मरते तक उन्होंने अपने जाति के लिए, गोरखा जाति के लिए बलिदान दिया। और देखिए कितना तो चीज़ अब टेक्निकल, अब यहाँ पर क्या है, उन्होंने ही ये आवाज़ उठाया था। वो एक गोरखा और नेपाली, यहाँ कन्फ्यूजन होता है, नेपाली और गोरखा।
अब हामी केही क्षणमा भोजन ग्रहण गर्न पनि यहाँबाट अग्रसर हुनेछौँ र हाम्रा स्वयंसेवकहरूलाई, हाम्रा अतिथि साथै अन्य अन्यलाई भोजन कक्षामा अथवा भोजन ग्रहण गर्ने ठाउँसम्म तपाईँहरूले लगिदिनु हुन पनि म निवेदन गर्दै म
नेपाली, नेपाल में नेपाली का मतलब होता है नेपाल सब्जेक्ट, जो भी जाति होगा वह सिटीजन का मतलब है क्या बोला, नेपाली। भारत में नेपाली गोरखा इस जाति, ये है एक जाति, ये जाति जो है भारत में मात्र, इंडिया में खाली है।
आजको कार्यक्रमको घोषक उमेश छेत्री पनि हजुरबाट बिदा लिन्छु। नमस्ते, जय गोर्खा, फेरि भेटौँला।
ये जाति को क्या ट्विस्ट किया जाता है कि नेपाली बोलने से बोलता है कि नेपाल से आया, नेपाल से नहीं आया है। नेपाल में गोरखा जाति, नेपाली जाति ये इंडिया से नेपाल में गए। अब यहाँ पर एक मिनट आपको समय ले रहे हैं, एक तो चीज़ एकदम आपको क्लियर कट बताए, गोरखा और नेपाली इसका सृष्टि कहाँ से हुआ? बनारस से हुआ। नेपाली का नेपाली शब्द ने भनेको को, पाली भनेको पाली जाति। हाँ, गोरखा लॉर्ड विष्णु का जो ट्राइब है वो है गोरखा।
Hello, hello, check, hello, check. India अनहर्डका video volunteer, community youth service
Gorkha Nepali जाति का सृष्टि Sarnath से हुआ, Banaras से हुआ, इंडिया से हुआ, Hindustan से हुआ, Bharat से हुआ।
community correspondent Rajkumar रिजालज्यूको आइडी यहाँ प्राप्त भएको छ।
और गोरखा ने नेपाली जो है, Gorkha और Nepali एक ही चीज़ है, ये कंफ्यूजन नहीं है।
India Unheard video volunteer, community correspondent Rajkumar Rijal
Gorkha बोलिए नेपाली बोलिए, गोरखा और नेपाली एक जाति है और ये जाति भारत में है।
र उहाँको यो आइडेन्टिटी कार्ड हामीले श्री समीर तामाङज्यूलाई सुम्पेका छौँ र श्री समीर तामाङज्यूको बारीबाट तपाईँले आफ्नो आइडेन्टिटी कार्ड ग्रहण गर्न सक्नुहुनेछ।
और अंत में मैं दाजू को श्रद्धांजलि चढ़ाते ये छोटो वक्तव्य यहीं शेष करता हूँ।
धन्यवाद।
डिस्ट्रिक्ट कांग्रेस कमिटी, डिस्ट्रिक्ट कांग्रेस कमिटी को।
कङ्ग्रेसको के हुनुहुन्छ?
र विशेष सम्पूर्ण च्यानल हेर्नुभएका दर्शकवृन्दलाई मेरो जय गोर्खा नमस्कार टक्राउँदै आज 29 जनवरी स्वर्गीय सुभाष घिसिङजीको 10औं मृत्यु वार्षिकीको उपलक्ष्यमा GNLF पार्टीको पक्षबाट है मलाई एवं हाम्रो पार्टीलाई अनि हाम्री नेत्री ममता ब्यानर्जीलाई पनि निमन्त्रणा दिनुभएको थियो र यसोसले आज मन्जु पार्कमा जुन चाहिँ आज श्रद्धाञ्जलीको ज्ञापन थियो है, अनि मैले विशेष रूपमा हाम्री नेत्री ममता ब्यानर्जीको पक्षबाट साथै अनि मेरो पक्षबाट सम्पूर्ण उहाँलाई है हाम्रा स्वर्गीय सुभाष घिसिङजीको 10औं श्रद्धाञ्जली दिवस साथै उहाँको एउटा वेदीको अनावरण जुन थियो त्यो अनावरणमा हामीले फुल दिएर श्रद्धा सुमनले श्रद्धाञ्जली दियौँ। अनि म विशेष गरेर सुभाष घिसिङज्यूको विषयमा भन्नुपर्दा उहाँ एउटा वरिष्ठ नेता, उहाँलाई चाहिँ म चाहिँ भन्छु उहाँ चाहिँ diamond leader of Gorkha community भनेर म उहाँलाई भन्न चाहन्छु। किनभने उहाँ जस्तो दूरदर्शी नेता है, जुन प्रकारले 80को दशकदेखि नै उहाँले जुन प्रकारले माने जुन आन्दोलन गरेर है गरेर जुन प्रकारले GNLF party खडा गर्नुभयो है, र उहाँ जस्तो अब दूरदर्शी नेता, उहाँ जस्तो एउटा संसारमा विश्वमा नै सुभाष घिसिङको नाम प्रचलित छ है। र उसले गर्दा म उहाँलाई डायमन्ड लिडरको रूपमा नै मान्न चाहन्छु। अनि साथै उहाँलाई म त मेरो राजनैतिक जीवन त सुरुवात उहाँको हातबाट नै भएको हो र नगरपालिका खरसाङ नगरपालिकाको प्रथम उहाँले मलाई काउन्सिलर बनाउनु भयो। त्यस पश्चात 96देखिको 2011सम्म करिबन 15 वर्ष 3 पटक उहाँले बङ्गालको विधानसभामा।
मलाई पठाएर बोल्ने मौका दिनुभयो र यसुसले गर्दाखेरि म विशेष उहाँलाई मेरो आन्तरिक हृदयबाट, म मेरो हृदयबाट नै, म पहिला राजनीतिमा थिइनँ है, प्रथम नै मेरो राजनीति थियो GNLF। यसुसले म हाम्रो स्वर्गीय सुभाष घिसिङजीलाई मेरो जीवनको प्रथम राजनैतिक गुरु नै म उहाँलाई ठान्न चाहन्छु। अनि द्वितीय त जब मैले उहाँको स्वर्गवास भए पश्चात त्यसपछि मैले मानिसको काम गर्नका हेतु मैले तृणमूल पार्टी जोइन गरेँ र त्यसपछि हाम्रै नेत्री, हाम्री मुख्यमन्त्री ममता ब्यानर्जीले पनि पहाडलाई त्यस्तै माया गर्नुभयो र उहाँले पनि गोर्खा जातिलाई माया गरेर है गोर्खे चेलीको हैसियतमा मलाई 2017मा भारतको उच्च सदन राज्यसभामा पठाउनु भयो र उहाँले पनि मलाई एउटा मौका दिनुभयो। अनि मैले साथसाथै आज मैले 6 वर्षदेखि नै उहाँले मलाई जुन दार्जिलिङ कालिम्पोङको पदभार दिनुभएको छ है, मैले निष्ठासँग नै काम गरिरहेको छु। यसुसले मेरो जीवनको अन्तिम, मेरो जीवनमा दुईवटा मैले राजनीति गरेँ, त्यो हो GNLF अनि द्वितीय हो अल इन्डिया तृणमूल कङ्ग्रेस। र मेरो समय अब म 60+ भइसकेको मानिस हुँ है, र मेरो जीवनको अन्तिमसम्म नै म मानिसको निम्ति राजनीति गर्छु। म TMC पार्टीको प्लेटफर्ममा राजनीति गर्छु, तर म जनताको सेवाको निम्ति राजनीति गर्छु र मेरो जीवनको अन्तिम घडीसम्म नै म TMC party गरेर नै मेरो जीवन बिताउने छु। अनि मेरो अन्तिम अनि द्वितीय अनि अन्तिम राजनैतिक गुरुमा भनौँ है, उहाँ म हाम्रो सुश्री ममता ब्यानर्जीलाई नै म दिन चाहन्छु। प्रथम मेरो प्रथम राजनीतिक गुरु सुभाष घिसिङ हुनुहुन्छ भने द्वितीय अनि अन्तिम मेरो राजनीतिक गुरुमा सुश्री ममता ब्यानर्जी हुनुहुन्छ।
र आज जुन चाहिँ इभेन्ट यहाँनिर मन्जुमा थियो, जो चाहिँ यति नै इम्पोर्टेन्ट हो हामी गोर्खा नेपाली भाषीहरूको लागि, किनभनेदेखिको आज हाम्रो आदरणीय लेट हिरो श्री सुभाष घिसिङज्यूको 10वां पुण्यतिथि र यस दिनमा उहाँको आज यहाँनिर समाधि पनि अनभेल गरियो। र म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु कि मलाई GNLF लिडरहरूले है पार्टीले एउटा सम्झेर कि एउटा इम्पोर्टेन्ट पर्सन जो चाहिँ एटलिस्ट समाजमा सानो सानो भए पनि पोजिटिभ मेसेज छोड्ने व्यक्ति हो भनेर रेकग्नाइज गरेर यहाँ यति ठुलो इभेन्टमा मौकामा यहाँ बोलाउनु भयो। र यो कुराहरू चाहिँ हामीले हमेसा सिक्नुपर्छ, किनभने हाम्रो उमेरमा र हामीभन्दा सानो हामी आफैले सिकेर आएको हुँदैनौँ। आज हामीले जे बोल्दैछौँ, जे भन्दैछौँ, जसको लागि लड्दैछौँ, सब उहाँहरूको then हो। किनभने उहाँले यदि गोर्खा जातिको लागि यति ठुलो कदम नउठाउनु भएको भएदेखिको, गोर्खाल्यान्डको शब्दलाई कोइन नगर्नु भएको भएदेखिको आज हामी यतिको लेभलमा पनि हुन्थेनौँ होला। फर इक्जाम्पल, हामीले पुरानो समयदेखिको हेर्दैछौँ कि धेरैवटा सङ्गठनहरू आएर सेपरेट एडमिनिस्ट्रेटिभ सेटअपको लागि कुरा गर्नुभयो, बात गर्नुभयो, अघि डिफ्रेन्ट विषयहरूको लागि बात गर्नुभयो। तर उहाँले चाहिँ एउटा शब्द हामीले सेपरेट स्टेट अफ गोर्खाल्यान्डै हुनुपर्छ, गोर्खाहरूको स्थान गोर्खाहरूको लागि भनेर यो शब्द कोइन गर्नुभयो। र उहाँको लाइफ टाइममा, उहाँको शासनकालमा हामीले भिन्नता पनि देख्यौँ, किनभने उहाँको शासनकालभन्दा पहिला माथि पहाडमा हेऱ्यौँ भने सबै तलको अनेपाली भाषी अगोर्खा व्यक्तिहरूले पोस्ट पोजिसन्सहरू होइन, किनभने यहाँनिर इकोनोमिक डेभलपमेन्टदेखिको लिएर पर्सनलदेखिको लिएर आफ्नो ल्याङ्ग्विस्टिक प्रोटेक्सनदेखिको लिएर धेरै कुरोको विषय हुन्छ यो विषयहरूमा। र त्यो one of that important factor is हाम्रो जुन चाहिँ यो इकोनोमिक रिसोर्सेसहरू, जो चाहिँ हाम्रो कामधन्दाहरू र कुनै कलेजमा पनि कुनै इन्स्टिट्युसनमा पनि हताहत पहिलाको जस्तो, पहिलाको शासनकाल जस्तो त्यति बेला तलैबाट आउनुपर्ने प्रोफेसर, तलैबाट आउनुपर्ने टिचर, तलैबाट आउनुपर्ने नर्स भन्ने कुराहरू चाहिँ आदरणीय सुभाष घिसिङज्यूको टेन्योरमा, शासनकालमा चाहिँ त्यो सबै हट्यो। र दार्जिलिङको गोर्खा जग्गाको, यस जग्गाको व्यक्तिहरूले नै यहाँको प्रोफेसर हुनुपर्छ, यहाँको इम्प्लोइमेन्ट यहाँनिरै पाउनुपर्छ भन्ने कुरा हामीलाई सिकाउनु भयो। र पाउँथ्यो पनि, नर्सहरूले ट्रेनिङ दार्जिलिङमै हुन्थ्यो, इम्प्लोइमेन्ट भएर not only Darjeeling पहाडमा हुन्थ्यो, उहाँहरूको इम्प्लोइमेन्ट पनि यता हुन्थ्यो होइन, इमिडिएट इम्प्लोइमेन्टहरू हुन्थ्यो। तर आजको दिनमा हेर्नुहोस् त, फेरि त्यो पुरानो समय आउँदैछ, शासन पुरानो शासन आउँदैछ जो बङ्गालको शासन हो। कुनै पनि जब अपर्च्युनिटीमा, चाहे त्यो टिचर होस् कि चाहे त्यो कुनै पनि एरियाको होस्, प्रोफेसर होस् कि नर्सिङ होस्, तपाईँले हेर्नुहोस्, आर्मीमा हेर्नुहोस् कति डरलाग्दो अहिले प्रब्लम छ, पुलिसमा हेर्नुहोस्, हाम्रो यो फायर ब्रिगेडमा हेर्नुहोस्, हरेक जग्गामा फेरि पुरानो शासनकालहरू तलैबाट मान्छेहरू आउँदैछ। किनभने हाम्रो त्यो शासनपछि, त्यस शासनपछि त्यो लेभलमा काम गरिएको छैन, अहिले त्यस लेभलमा भएको छैन। आजको दिनमा हेर्नुहोस् त, श्रमिकहरू एउटा बोनसको लागि रुनु पर्दैछ, श्रमिकहरू एउटा वेजको लागि रुनु पर्दैछ। आज फेरि भएन यहाँ ल्यान्ड राइट्सको लागि 5 डेसिमल जमिन हाम्रो पुर्खादेखिको हामीले ढाकेर बसेर थेगेर आएको जमिनलाई सरकारले त्यसलाई रिज्युम गर्ने अरे, त्यहाँबाट उनीहरूको खल्तीबाट फेरि 5 डेसिमल माग्ने अरे। यो सबै कुराहरू फेरि अहिले हुँदैछ। र अहिलेको नेता, जल्दो बल्दो नेताहरूले चाहिँ उनीहरूको फुटस्टेप्स मार्गदर्शक दिनुभएको छ, जो मार्गदर्शक उनीहरूको मार्गमा हिँड्नुपर्छ, उनीहरूले हामीलाई सिकाउनु भएको छ। र म त्यही भन्छु, जबसम्म हामीले ठुलो मान्छे चाहे कुनै पनि पोलिटिकल पार्टीको होस्, जुनै पनि आइडियोलोजीको होस्, हामीले उनीहरूको कुरा सुन्नुपर्छ, चाहे नेगेटिभ होस् पोजिटिभ होस्, त्यसलाई विश्लेषण गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, तब मात्रै हामी अगाडि बढ्नु सक्छ। र म चाहिँ जहिले पनि चाहे कुनै पनि पोलिटिकल पार्टीमा हुनुहुन्छ, कोही पनि हुनुहुन्छ, म सबैलाई आदरणीय ठान्छु र हामी जताभावी त्यसरी हामीले हेपेर पनि बोल्दैनौँ अघि, र उहाँहरूको मार्गदर्शकलाई दर्शनलाई चाहिँ हामीले फलो गर्नु भन्ने म यो कुरा दिन्छु, यो सबैलाई भन्छु। अनि म आफै पनि त्यसै स्टेप्समा, त्यो उनीहरूकै फुट स्टेप्समा फलो गर्छु। र आज चाहिँ स्पेसली आदरणीय हाम्रो लेट ग्रेट हिरोको पुण्यतिथिमा यहाँ श्रद्धाञ्जली दिनु पाउँदा चाहिँ आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु।
विशेष गरेर आज 29 तारिक जनवरी 2025 को दिन गोर्खा जातिका पिता भनौँ या जनक, जसले समस्त गोर्खा जातिलाई एक मञ्चमा एक सूत्रमा बाँधेर जातित्वको बोध गराए अनि उहाँको जीवन कालमा सदैव गोर्खा जातिको अस्तित्व चिनारीको निम्ति उहाँ सङ्घर्षमा रहे। उनै महान व्यक्ति, उनै महान जनक, गोर्खाका पिता स्वर्गीय सुवास घिसिङज्यूको आज मिरिकको समाधि, मिरिकको मन्जु पार्क स्थित यस पुण्य जग्गामा एउटा समाधि भयो उहाँको श्रीमतीकोसँग। यस विशेष पुण्य कार्यक्रममा आफूलाई सहभागिता दिन, उपस्थित दिन पाउँदाखेरि मैले सौभाग्यशाली ठानेको छु। उहाँ गोर्खा जातिको निम्ति अर्का एक पृथ्वीनारायण शाह थिए भने अनि उहाँ नेल्सन मण्डेला, साउथ अफ्रिकाका नेल्सन मण्डेला चाहिँ गोर्खा जातिको निम्ति नेल्सन मण्डेला थिए। र मेरो जीवनको निम्ति, मेरो जीवनमा दुईजना पिताहरू म सम्झिन्छु। एउटा पिता जसले मलाई जन्म दिए, कर्म दिए, धर्म दिए, उहाँ पनि आज मसँग छैन, मेरो आफ्नो पिता। अनि जसले अर्को पिता जसले मेरोलाई जातित्वको बोध, जाति के हो, माटो के हो भन्ने बुझाए, ती पिता स्वर्गीय सुवास घिसिङ पनि मसँग छैन। तथापि उहाँहरूले दिएको आशीर्वाद, मार्गदर्शनलाई सिरोपर राखेर आजसम्म म हिँडिरहेको छु। फलत यस्तो पनि हुनसक्छ कि परिवार ठुलो भइसकेपछि छोराछोरी छुट्टिन्छ। अहिले धेरैजना यहाँनिर मैले त्यही हो भने सबैलाई, हामी छोराछोरी हौँ सुवास घिसिङका, छोराछोरी छुटेर अलग अलग घर बनायौँ होला, तर बाउ बाउ हो, पिता पिता हो, यो पनि मैले भने। र अर्को कुरो चाहिँ म के चाहन्छु भने अहिले सबैलाई जातीय एकीकरणको कुरा आइरहेको छ र जातीय एकीकरणको निम्ति सबैले नै शङ्खघोष गरे, सबैले पनि भन्दै आएको छ। तर आज 29 तारिक जनवरी 2025 चाहिँ गोर्खा जातिको एकीकरणको निम्ति एउटा प्रथम खुट्किलो म ठानेको छु, मैले आफूलाई महसुस गरेँ। किनभने आज विभिन्न राजनीतिक दलका नेतृत्वहरू लगायत विभिन्न विशिष्ट व्यक्तिहरू गोर्खाहरू कहिले पनि हामी एक मञ्चमा नदेखेकाहरू आज हामी एक मञ्चमा देखेका छौँ। यो सबै स्वर्गीय सुवास घिसिङको उहाँको सुनाम, उहाँको एउटा आत्माको सम्मान हो। र आज उहाँले जिउँदोमा पनि गोर्खा जातिलाई एक गरायो भने आज उहाँ बितेर गएर पनि उहाँको नाम र आत्माले हामी सबैलाई एक गराएको छ।
यो आजको दिन मलाई ऐतिहासिक अनि अविस्मरणीय दिन म सम्झन्छु।
जुन चाहिँ मञ्चमा धेरै व्यक्ति विशेषहरू आउनुभयो र कुनै समय उहाँलाई विरोध गर्ने, राजनीतिक तौरमा विरोध गर्ने व्यक्तिहरू पनि आए, यसमा तपाईँको के कसो वक्तव्य रहेको छ?
होइन, यस्तो स्वर्ग सुभाष घिसिङज्यूलाई तपाईँले भन्नुभयो कतिजना उहाँको जीवनकालमा विरोध गर्नेहरू पनि थिए भन्ने, अवश्य उहाँलाई विरोध गरे होलान्, तर आज उहाँको मृत्यु पश्चात स्वर्ग सुभाष घिसिङज्यूले गरेको कर्म, उहाँले गोर्खा जातिलाई दिएको एउटा योगदानको मूल्याङ्कन भएछ भन्ने मैले सम्झेँ। त्यसैले गर्दाखेरि हुनसक्छ त्यो मूल्याङ्कन गरेर त्यो कर्मलाई हेरेर नै आज सुभाष घिसिङको नाम पनि लिन नमान्ने व्यक्तिहरू पनि आज यहाँ आए। यो एउटा हाम्रो निम्ति शुभ सन्देश पनि हो। अनि अर्को कुरो म के भन्न चाहन्छु भने आजको यो जुन जमघट या आज समाधिमा आएर सबैले गरे, सबै क्षेत्रका थिए, सबै वर्गका थिए, सबै राजनीतिक, यसले एउटा ठुलो सन्देश गोर्खा जातिलाई पनि जान्छ अनि एउटा ठुलो सन्देश दिल्ली र कलकत्तालाई पनि जान्छ। हामी आज जातीय एकीकरण हुन्छ भने अब स्वर्गीय सुभाष घिसिङको नामबाट नै जातीय एकीकरण हुने रहेछ भन्ने मैले ठानेको छु। र यसोस्ले गर्दाखेरि उहाँको आत्माले, उहाँको श्रीमतीको आत्माले प्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु।